मेरो नाम मिलन थापा। म यो श्री राम नवमी शोभायात्रा कमिटीको उपाध्यक्ष र म सम्पूर्ण महानुभावहरूलाई अनि सङ्घ संस्थाहरूलाई, एनजिओहरूलाई, सोसियल संस्थाहरूलाई यो प्रेस गिल्डद्वारा आह्वान गर्दछु कि आगामी 30 तारिक हामीले श्री राम नवमी शोभायात्रा गर्दैछौँ। त्यसमा सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण महानुभावहरू, सम्पूर्ण विभिन्न सम्प्रदायका महानुभावहरू आएर त्यस पावन दिनलाई शोभायमान बनाइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण कमिटीको तर्फबाट आह्वान गर्दछौँ। अनि आइदिनुहुन्छ र हाम्रो शोभायात्रालाई शोभायमान बनाइदिनुहुन्छ भन्ने आशा पनि गर्दछौँ। र त्यस दिन विकडेज परेको हुनाले बिहिबार परेको छ 30 तारिक है, धेरै अफिसहरूको छुट्टी छैन, तर पनि सम्पूर्ण भ्याउने जति उहाँहरूले एक दिन छुट्टी लिएर भनी त्यस दिनको पावन दिनलाई शोभायमान बनाइदिनुहुन्छ भन्ने म सम्पूर्ण कमिटीको तर्फबाट आह्वान गर्दछु। शोभायात्रा चाहिँ हाम्रो यहाँ ठाकुरबाडी मन्दिरबाट सुरु हुनेछ बिहानको 9:30 बजे। त्यसपछि यो जज बजार हुँदै पेट्रोल पम्पबाट उकालो लेडेन रोड हुँदै चौरस्तामा गएर हामी भजन कीर्तन आदि गर्छौँ। त्यहाँदेखि गएर माथि महाकाल मन्दिरको हवन कुण्डमा हवन गर्छौँ, भजन कीर्तन गर्छौँ, त्यहाँबाट भण्डारा चलाउँछौँ, सम्पूर्ण भक्तजनलाई प्रसाद वितरण गरेर चाहिँ अन्त गर्नेछौँ।
राम नवमी किन मनाइन्छ भन्ने एउटा प्रश्न आउँछ। यद्यपि प्रत्येकले नै प्रतिवर्ष सनातनीले राम नवमी पर्व मनाइरहेका नै छौँ। सो राम न केवल विशेष सनातनी समुदायका मात्र नभएर चाहिँ उनी सम्पूर्ण सम्पूर्ण विश्व मानवका नै उनी एक आदर्श हुन्। अनि राम भगवानको जन्म आजदेखि लगभग 9 लाख वर्ष पूर्व भएको हो। अनि त्यस समय आज झैँ विभिन्न पन्थ, मत, सम्प्रदाय भनौँ, मजहब भनौँ, रिलिजन भन्ने कुनै थिएन। र यो महापुरुषहरूको, भगवान पुरुषको हामीले जन्म उत्सव पालन गर्नुको उद्देश्य नै हो एउटा जीवनमा नयाँ प्रेरणा, ऊर्जा प्राप्त गर्नु हो। अनि राम यस्ता आदर्श थिए, एक अहिलेको भनौँ शब्द भनौँ आइडल भनिन्छ जुन चाहिँ उनी हर पक्षले एक राजाको रूपमा भनौँ, एक न्यायाधीशको रूपमा भनौँ, उनी एक वैज्ञानिक पनि थिए, उनी एक औषधि विज्ञानका ज्ञाता पनि थिए, उनी दयाका सागर थिए, उनी निष्पक्ष थिए। त्यस समयमा कुनै जातिवाद भन्ने नै थिएन, केवल मानव नै एउटै जाति मनुरभव, मानवको सबै मानव भन्ने नै उपदेश हामीले पाउँदछौँ, जुन ज्ञान उनले वेदबाट पाएका थिए। वसुधैव कुटुम्बकम अर्थात् सारा संसार नै हाम्रो एउटा साझा परिवार हो। र यस्ता उपदेश, यति सुन्दर सुन्दर उपदेश हामीले रामायण मार्फत पाउँदछौँ। रामायणले नै गर्दा नै जुन चाहिँ तुलसी गोस्वामी, तुलसीदासले जुन समयमा सनातनीहरू छिन्न विच्छिन्न भएको थिए, त्यस समयमा त्यस प्रतिकूल परिस्थितिमा पनि उनले तुलसी रामायण रचना गरेर चाहिँ एउटा ठुलो मानिसहरूलाई सङ्गठित गर्ने ठुलो कार्य गरेका छन् भने नेपाली जगतमा पनि जब हामी जात जातमा विभाजित भएको थियो, त्यस समय उनले तुलसी रामायणलाई नेपाली भाषामा अनुदित गरेर एउटा नयाँ जागृति ल्याउनु भयो। एउटा नेपाली भाषा, सिङ्गो भाषा, हामी सबै एउटै जातिका हौँ भन्ने त्यो प्रेरणा प्रदान गर्नुभयो। र यस्तो प्रेरणादायी पुरुष जसलाई हर क्षेत्रमा नै उनी निपुण थिए, हेर्नमा एकदमै सुन्दर व्यक्तित्व। सो यस्तो महापुरुषको जीवन जान्न हामीलाई आवश्यक छ। उनको विषयमा हामीले जान्न, रामायण पठन पाठन गर्न अति आवश्यक छ। नानीहरूले कसरी चाहिँ मातापिताको आज्ञा पालन गर्नु, परस्पर व्यवहार कस्तो हुनपर्छ इत्यादि इत्यादि अनेक ज्ञान न केवल विशेष सम्प्रदायको लागि होइन तर विश्व मानवका लागि छ। यसर्थ हामी आह्वान गर्दछौँ कि रामायण रामनवमी छ, यो पर्व छ, न केवल सनातनीको मात्र होइन, विश्व मानवकै निम्ति हो। यसर्थ हामी सम्पूर्ण नै यस महोत्सवमा सहभागी हुन भनी हामी।
समितिको पक्षबाट सविनय आग्रह गर्दछौँ। नमस्ते।
एउटा क्वेसन है, रामनवमी सधैँ वर्षैमा एउटै डेटमा पर्छ कि डेट चेन्ज हुन्छ?
हजुर,
चेन्ज हुन्छ
एउटै डेट हुन्छ, मतलब हिन्दूको क्यालेन्डर अनुसार त एउटै हुन्छ, तर तिथिले चाहिँ चेन्ज हुन्छ।
नै, तिथिले चेन्ज हुन्छ, तारिकहरू चाहिँ चेन्ज हुन्छ।
नवमी एउटै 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 सेम रहन्छ, त्यो चेन्ज हुँदैन।
तारिक चाहिँ यस्तो कि तारिक जन्मिएको 2023 मात्र हुँदैछ है, यो तिथि जन्मिएको चाहिँ आदि अनादिकालदेखि, जस्तै मर्यादा पुरुष पुरुषोत्तम भगवान् श्री रामचन्द्र जन्मनु भएको त त्रेता युगमा हो।
नवमी अलवेज नवमी। हजुर हजुर,
त्यति बेला उहाँले भन्नुभयो नि कुनै पनि यस्तो जात जातमा विभक्त थिएन, सम्पूर्ण मानव जाति थिए। र यो हामीले डेट चाहिँ यो इसाई सनलाई चाहिँ मान्दैनौँ। योपालि 30 तारिक परेको छ भने नेक्स्ट इयर 21 तारिक पनि पर्न सक्छ, अप्रिलमा पनि पर्न सक्छ। किनभने यो इसाई सन त सुरु भएको त 2023, तर यो तिथि भएको चाहिँ
विक्रम सम्वत र ग्रेगोरियन क्यालेन्डरमा चाहिँ अलिक डिफ्रेन्स हुन्छ।
आदि अनादिकालदेखि नै हो।
गेस्टहरू कोही बोलाउनु भएको छ?
गेस्टहरू हामीले चिठी दिएका छौँ है, जिल्ला शासकलाई पनि दिएको छौँ, अनि सुपरिन्टेन्डेन्ट अफ पुलिसलाई पनि दिएको छौँ, र जिटिए चेयरम्यानलाई पनि दिएको छौँ, म्युनिसिपालिटी चेयरम्यानलाई पनि दिएको छौँ, अनि सिएमओलाई पनि दिएको छौँ। अब हेरौँ उहाँहरूले कति समय दिनु सक्नुहुन्छ हुँदैन, त्यो समयले नै बताउनेछ।
नमस्कार। सभी सनातन धर्म मानने वाले हमारे धर्म प्रेमियों को मैं सादर नमस्कार करता हूं। सर्वप्रथम आने वाले 9 वर्ष 2080 वर्ष प्रतिपदा नव वर्ष की शुभकामनाएं देता हूं। आप सभी का मंगलमय हो, आपका ये पूरा साल अच्छा बीते, यही कामना करते हुए मैं आपसे आग्रह करूंगा कि हम रामनवमी उत्सव यानी राम का जो जन्म दिवस है वो इस बार 30 मार्च यानी कि विक्रम संवत 2080 नवमी को मनाया जाता है, वो 30 मार्च को है। और दार्जिलिंग शहर के लिए हमने पहली बार इस कार्यक्रम को शोभा यात्रा हम उनके निकालने जा रहे हैं। सर्वप्रथम आज से 2 साल पहले भी हमने कोशिश की थी, लेकिन कोविड के कारण अनुमति एक दिन पहले रद्द कर दी गई। और इस बार हमारा प्रयास है कि सभी बंधु बांधव इस कार्यक्रम में उपस्थित हों और इस कार्यक्रम को सफल बनाने में हमारा सहयोग करें। श्री राम नवमी महोत्सव समिति आग्रह करती है कि उस रोज़ गुरुवार भी है और बाज़ार वालों की जो दुकानें हैं काफ़ी बंद रहती हैं, तो मैं एक विशेष आह्वान करना चाहता हूं कि जितने भी हमारे हिंदू धर्म प्रेमी, सनातन धर्म प्रेमी इस शोभा यात्रा में शामिल होकर इसे भव्य रूप से सफल बनाएं। और यह शोभा यात्रा 30 तारीख को सुबह बड़ी ठाकुरबाड़ी चौक बाजार से 9:30 बजे पूजा पाठ करने के बाद प्रस्थान होगी और एक पिकअप वैन के ऊपर उस श्री रामचंद्र जी के विशाल काय चित्र को रखा जाएगा और उसमें झांकी के रूप में हमारी कोशिश है कि बाल रूप में भानुभक्त आचार्य और हनुमान जी बच्चों को वहाँ सुशोभित करने के लिए बैठाया जाएगा। अभी सबसे आग्रह है कि इसमें शामिल होकर इसके सफल बनाएं। और यह यात्रा चौक बाजार से निकलकर जज बाजार होते हुए, लेडनला रोड होते हुए चौरस्ता पहुंचेगी। चौरस्ता में हम भजन कीर्तन जो भी कर पाएंगे वो करेंगे। उसके बाद महाकाल में जाके समापन होगी। महाकाल में भंडारा की व्यवस्था की गई है, प्रसाद की व्यवस्था की है और वहाँ पे पूजन पाजन के बाद वहाँ हवन का भी विशेष आयोजन किया गया है। तो मेरा पुनः आग्रह है कि इस कार्यक्रम में सभी हिंदू धर्म प्रेमी शामिल होकर इसे सफल बनाएं। धन्यवाद।